ॐ नमो भगवते वासुदेवाय। ॐ श्री सद्गुरु चरणकमलेभ्यो नमः। ॐ श्री गणेशाय नमः। ॐ श्री पुरुषोत्तमाय नमः। ध्येयं सदा परिभवघ्नमभीष्टदोहं तीर्थास्पदं शिवविरिञ्चिनुतं शरण्यं भृत्यार्तिहं प्रणतपालभवाब्धिपोतं वन्दे महापुरुषते चरणारविन्दम्। सच्चिदानन्दरूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रयविनाशाय श्रीकृष्णाय वयं नुमः। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। पुरुषोत्तम भगवानको जय हो। आदरणीय धर्मानुरागी भक्तवृन्दहरू, सज्जनवृन्दहरू, हामीले महात्म्य श्रवण गर्दै गर्दै आइरहेका छौँ। पुरुषोत्तम महात्म्यलाई श्रवण गर्दै गर्दै आउने क्रममा आज 16औं दिनमा हामी उपस्थित भएका छौँ। 16 अध्यायको महात्म्य आज हामी श्रवण गर्नेछौँ। हजुरहरूको जुन भक्ति रहेको छ, जुन श्रद्धा रहेको छ र जुन हजुरहरूले भगवानप्रति समर्पित हुने प्रण गर्नुभएको छ, सम्पूर्ण उनै धर्मानुरागी भक्तवृन्दहरू, सज्जनवृन्दहरू, मातापिता, दाजुभाइ तथा दिदीबहिनीहरूमा म टीका पौडेलको तर्फबाट, यो दासको तर्फबाट जय श्री हरि, जय श्री राधे अर्पण गर्न चाहन्छु। हामी भगवानकै दास त हौँ नि आदरणीय दर्शक एवं भक्तवृन्दहरू। हामी उनै प्रभु परमात्माकै चरणमा नित्य निरन्तर ध्यान लगाउन यदि समर्थ भयौँ भने अवश्य पनि उहाँको कृपा हामीमाथि रहनेछ। अवश्य पनि हजुरहरू पनि धेरै भाग्यमानी हुनुहुन्छ र यो धेरै पुण्य सञ्चय भइसकेपछि मात्र हामीले भगवानका लीला कथामा मन लगाउन सक्दछौँ, नत्र जोसुकैको कहाँ मन लागेको छ र, होइन र? धेरैजनाले महात्म्यलाई श्रवण गर्दै गर्दाखेरिको अवस्थामा आनन्द पनि लिनुभएको होला भने कतिजना व्यक्तिहरूमा यो श्रद्धा नहुन पनि सक्दछ। तर हामीले अवश्य पनि पुरुषोत्तम जुन यो मास रहेको छ, यो मासमा श्रद्धा भक्तिपूर्वक महात्म्यलाई यदि श्रवण गर्न सकियो भने अवश्य पनि हामीलाई धन सुख शयल त प्राप्ति हामीले चाहे अनुसार, हामीले मागे अनुसार होला, अथवा भगवानको कृपाद्वारा भोलि गएर हुन पनि सक्ला, अथवा तत्कालको समयमा हामीलाई केही दुःख महसुस पनि होला, तर भोलिका दिनमा गएर अवश्य पनि हामीलाई आनन्द मिल्नेछ, सुख मिल्ने नै छ। हामीले धन दौलत आदिका लागि मात्रै भगवानप्रति समर्पित हुने होइन। आदरणीय दर्शक एवं भक्तवृन्दहरू, हामीले यो बुझ्नुपर्दछ कि जुन प्रभु परमात्माका हामी अंश हौँ, जहाँबाट हामी यस धराधाममा आएका छौँ, हामीले हाम्रो जुन मुख्य घर रहेको छ, जहाँ जानुपर्ने घर रहेको छ, त्यो घरलाई हामीले कहिले पनि बिर्सनु हुँदैन। त्यसैका लागि फेरि हामी फर्केर त्यहाँ जान सकौँ, त्यो सामर्थ्य हामीमा रहोस् भन्नका लागि हामीले नित्य निरन्तर उनै प्रभु परमात्माप्रति समर्पित अवश्य पनि हुनुपर्दछ। भोलि गएर हाम्रा लागि भनेको बाटामा खाने जुन सातु चामल भनेकै हामीले गरेको धर्म, दान, पुण्य आदि कर्म हो। गरिब दीन दुखी आदिलाई जुन हामीले सम्मान गर्दछौँ, जुन गरिब दीन दुखी आदिलाई हामीले दान दिन्छौँ, जुन धर्म हामीले गर्दछौँ, त्यो नै भोलिको हाम्रो सहायक बन्दछ र सहयोगी बन्दछ। आदरणीय दर्शक एवं भक्तवृन्दहरू, हजुरहरू धेरै सौभाग्यवान हुनुहुन्छ। उनै प्रभु परमात्माका कृपाले गर्दा हामीले महात्म्य श्रवण गर्न पाइरहेका छौँ। हामीले उनै सुदेव जो ब्राह्मण हुनुहुन्छ, सूर्य वंशमा उत्पन्न हुनुभएका जो दृढधन्वा राजा हुनुहुन्थ्यो, उहाँको पूर्व जन्मको चरित्र वृत्तान्त उनै वाल्मीकि मुनिले दृढधन्वा राजालाई श्रवण गराइराख्नु भएको छ भने नैमिषारण्य क्षेत्रमा शौनकादि 88,000 ऋषिहरूलाई उनै सुतजीले जुन प्रसङ्ग श्रवण गराइराख्नु भएको छ, उनै श्रीहरि नारायण प्रभुले बदरीपति प्रभुले उनै नारदजीलाई जुन प्रसङ्ग श्रवण गराइराख्नु भएको छ नि, त्यही प्रसङ्ग हामीले हजुरहरूका समक्षमा राखिरहेका छौँ यथाशक्ति यथा हाम्रो मति बुद्धिले भ्याए अनुसार। आदरणीय दर्शक एवं भक्तवृन्दहरू, उनै वाल्मीकि मुनिले भन्दै हुनुहुन्थ्यो, हे दृढधन्वा, तिमीले साह्रै दुःख पायौ आफ्नो सन्तान नहुँदाखेरि। तिमीले ताम्रपर्णी नदीको किनारमा गएर धेरै कठोर तपस्या गर्यौ, 4000 वर्षसम्म बितायौ। अन्तिममा भगवान उनै श्रीहरि प्रभु प्रसन्न हुनुभयो र आएर तिमीलाई दर्शन पनि दिनुभयो। हे ब्राह्मणजी, हे सुदेवजी, तपाईँ उठ्नुहोस् भनेर भगवानले भन्नुभयो र भगवानले तपाईलाई जुन छोरो हुने वरदान पनि दिनुभएको थियो। गरुडले आएर तपाईलाई जुन शुभ समाचार सुनाउनु भयो, तब शुभ समाचार प्राप्त हुने बित्तिकै तपाई अत्यन्त प्रसन्न हुनुभएको थियो। उनै गरुडले अब श्रीहरि प्रसन्न हुनुभएको छ, तपाईलाई पुत्र हुनेछ, यो मेरो कृपाले हुनेछ, मेरै अंश चाहिँ तिम्रो तपाईको पुत्र भएर आउनेछन्, तपाईले अब चिन्ता नगर्नुहोस् भनिसकेपछि अगाडि गएर श्री नारायण प्रभुले उनै नारदजीलाई श्रवण गराउँदै हुनुहुन्छ। शृणु नारद वक्षेहं यदुक्तं दृढधन्वने वाल्मीकिना महाप्राज्ञ चरितं परमाद्भुतम्। हे महाप्राज्ञ, हे बुद्धिमान नारदजी, त्यतिखेर वाल्मीकि ऋषिले दृढधन्वा राजालाई जुन अद्भुत आश्चर्य लाग्दो चरित्र वृत्तान्त भन्नुभयो, त्यो मैले तपाईलाई भनिरहेको छु। तपाईको जुन श्रद्धा रहेको छ, भक्ति रहेको छ, तपाईको श्रद्धा भक्ति अटल रहोस् र ध्यानपूर्वक नित्य निरन्तर अगाडि श्रवण गर्दै जानुहोस्। के के कुरा भयो त अब सुदेव ब्राह्मण के सुखी भए त, के उनलाई पुत्र प्राप्त भयो त या भएन त, कस्तो प्रसङ्ग आउनेछ अवश्य पनि ध्यानपूर्वक श्रवण गर्नुहोस् भनेर उनै बदरीपति नारायण प्रभुले नारदजीलाई सावधान गर्दै हुनुहुन्छ। अगाडि गएर उनै गरुडले जब उनै सुदेव ब्राह्मणलाई आशीर्वाद दिनुभयो, आशीर्वाद दिँदै उहाँले भन्नुभएको छ कि अब उनै श्रीहरि प्रभु त तपाईबाट प्रसन्न हुनुभएको छ, जो सम्पूर्ण मनोरथलाई पुर्याउनेवाला उनै श्रीहरि प्रभु हुनुहुन्छ। हे सुदेव ब्राह्मणजी, अब तपाईको दुःख केही समयका लागि नाश अवश्य पनि हुनेछ, तर प्रभुको कृपा तपाईलाई प्राप्त भएको सन्तान तपाईले कर्म गरे अनुसार र उनको भाग्य अनुसार कतिन्जेलसम्म रहला, त्यो उनै प्रभु परमात्माको हातमा रहेको छ। जब विधाताले जे कुरा लेख्नुहुन्छ नि निधारमा, त्यो कुरा पुगेरै छोड्छ। हे सुदेव ब्राह्मणजी, उनै पुरुषोत्तम भगवानको उपासनाले, उनै पुरुषोत्तम भगवानको कृपाले गर्दा अब तिम्रो इच्छा सिद्धि हुँदैछ र हर पल सम्पूर्ण विषय वासनालाई त्यागेर तपाईले उनै भगवानको चरण कमलको स्मरण गरिरहनु भएको थियो। त्यसै कारणले गर्दा प्रभु परमात्मा तपाईदेखि प्रसन्न हुनुभएको छ। अब पनि नित्य निरन्तर तपाईले उनै प्रभु परमात्माको ध्यान गरिरहनुहोला, अवश्य तपाईलाई राम्रो हुनेछ। अगाडि गएर वाल्मीकि मुनिले उनै दृढधन्वा राजालाई भन्दै हुनुहुन्छ, के भन्नुहुन्छ त भन्दा, त्यस पछाडि दम्पत्यो पश्यतो सद्यो दत्वा वरमनुत्तमं खगद्वारा हरिः शीघ्रं ययौ निज निकेतनम। गरुडजीले यसरी भनिसकेपछि त्यस पछाडि हे उत्तम श्रेष्ठ राजन, तपाईलाई यसरी वर दिइसकेपछि उनै गरुडमा चढेर भगवान त्यहाँबाट आफ्नो लोकतर्फ लाग्नुभयो अथवा अन्तर्ध्यान हुनुभयो, वैकुण्ठ धाम जानुभयो। त्यस पछाडि यता तपाईहरूको स्थिति अब कस्तो भयो त भनिसकेपछि तपाईहरू पति पत्नी त अत्यन्त प्रसन्न बन्नुभयो, अब एकदमै प्रसन्न बन्नुभएको छ, तपाईहरू एकदमै हर्षित हुनुहुन्छ। केही महिना पुरा भयो, तपाईकी पत्नी जो गौतमी थिइन् उनको जिउ पनि भारी भयो, यानि कि उनी गर्भवती भइन्, गर्भधारण गरिन्। प्रसूतिकाले सम्प्राप्ये सासुत सुतमुत्तमं सुदेवस्त्वात्मजे जाते जाताह्लादो बभूवः।
हे राजन, त्यस पछाडि तपाईहरूको छोरो जन्मियो। छोरो जन्मियो, 10 महिना पुगिसकेपछि अत्यन्त तपाईहरू हर्षित पनि बन्नुभयो। हे सज्जन विद्वान ब्राह्मण, तपाईहरूले त्यस पछाडि सज्जन विद्वान ब्राह्मणहरूलाई निमन्त्रणा गर्नुभयो र नुहाई धुवाई गरेर ती जन्मिएका जो बालक थिए, छोरा थिए, तपाईहरूले स्याहार सुसार पनि गर्दै अगाडि बढ्नुभयो र जातकर्म संस्कार आदि पनि गर्नुभयो। विद्वान ब्राह्मणहरूलाई बोलाएर तपाईहरूले दान पनि दिनुभयो। यथाशक्ति जस्तो आफूसँग थियो त्यस्तै तपाईहरूले दान पनि दिनुभयो। अनेक बन्धुबान्धव आदिका साथमा तपाईहरू एकदमै प्रसन्न बन्नुभयो र प्रेमले गदगद हुनुभयो। र ती जन्मिनेवाला बालक पनि, जन्मिएका बालक पनि यति तेजवान थिए, हे सुदेव, यति तेजवान थिए कि तपाईहरूले यस्ता तेजवान बालक देखिसकेपछि नाम पनि सुखदेव नै राखिदिनु भयो, किनकि सुखदेव जस्तै यिनको लक्षण थियो। सुखदेवजी जस्तै यिनी तेजवान थिए, चमकदार थिए। आदरणीय दर्शक एवं भक्तवृन्दहरू, यहाँनिर भन्दै हुनुहुन्छ उनै वाल्मीकि मुनिले उनै दृढधन्वा राजालाई श्रवण गराउँदै हुनुहुन्छ, तपाईहरूले सुखदेव नाम नै राख्नुभयो त्यस पछाडि। र यी व्यक्ति जो बालक थिए यिनले आफ्नी आमालाई अथवा पितालाई यति आनन्द दिएका थिए, यति आनन्द दिएका थिए कि तपाईहरू पनि आफ्नो छोरो बिना बाँच्न नसक्ने भइसक्नु भएको थियो। केही समय व्यतीत भएर गयो। त्यस पछाडि तपाईहरूले छोरालाई गायत्री मन्त्र पनि प्रदान गर्नुभयो, वेदारम्भ संस्कार आदि गर्नुभयो, व्रतबन्धादि संस्कार आदि गरिसकेपछि त्यस पछाडि तपाईहरूले उनै बालकलाई, उनै कुमारलाई गुरुका शरणमा पठाउनुभयो। गुरुका शरणमा पठाउनुभयो। यी कुमार पनि अत्यन्त तीक्ष्ण बुद्धि भएका थिए, दिमाग एकदमै राम्रो उनको थियो र गुरुजीहरूले जे बताउनुहुन्थ्यो, जे सिकाउनुहुन्थ्यो ती कुराहरूलाई ध्यानपूर्वक भक्तिपूर्वक उनले ग्रहण गर्थे र उनी विद्वान पनि बन्ने प्रयास हर बखत गरिरहन्थे र सफा सुग्घरमा पनि उति नै ध्यान दिन्थे। आदरणीय दर्शक एवं भक्तवृन्दहरू, यहाँनिर भन्दै हुनुहुन्छ, अगाडि गएर वाल्मीकि मुनिले भन्दै हुनुहुन्छ, त्यस पछाडि ती बालकले सबैभन्दा छिटो विद्या पनि आर्जन गरे। विद्या आर्जन गरिसकेपछि उनी घरमा आए। वाल्मीकि मुनिले अगाडि भन्दै हुनुहुन्छ, एकदा देवलो भ्यागात कोटि सूर्य समप्रभः तमालोक्य सुदेवोसौ ननाम दण्डवन मुदा। अब एक दिनको कुरा हो हे राजन, के भयो त भन्दा तपाईहरू सुदेव र गौतमी पति पत्नी पनि हुनुहुन्थ्यो र छोरा पनि घरमै थिए। त्यही समयमा करोडौं करोडौं सूर्यको जस्तो तेज भएका देवल नामका ऋषि तपाईहरूका आश्रममा, तपाईहरूका घरमा टुप्लुक्क आइपुग्नुभयो। जब देवल मुनिलाई तपाईहरूले देख्नुभयो, सहसा उठ्नुभयो, हतार हतार उठ्नुभयो तपाईँ र हर्षले गदगद भएर उनै मुनिलाई तपाईले लम्पसार परेर ढोग्नुभयो, प्रणाम गर्नुभयो र विधिपूर्वक उनै मुनिको पाद्य अर्घ्य आदिले पूजन गर्नुभयो, अर्चना गर्नुभयो र उनै मुनिका अगाडि हात जोडेर तपाईले भन्न लाग्नुभयो, हे श्रेष्ठ मुनिवर, आज मेरो घर पवित्र भएको छ। जुन चरण तपाईको मेरो घरमा परेको छ, यो चरणले गर्दा आज मेरो जन्म पनि सफल भएको छ। पितृहरू पनि प्रसन्न बन्नुहुनेछ, मेरा पूर्वजहरू पनि प्रसन्न बन्नुहुनेछ। यदि जसका घरमा वेदध्वनि गुन्जिरहन्छ, यदि जसका घरमा साधु सन्त आदिको आगमन हुन्छ, यदि जसका घरमा उनै लक्ष्मीजीको कृपा होस् भन्नका लागि जहिले तहिले उनै लक्ष्मीजीको आराधना भइरहन्छ र यज्ञ यज्ञादि आदि भइरहन्छ भने त्यो घर धन्य हो। त्यसैले आज तपाईले मेरो घरलाई धन्य बनाउनु भएको छ। हे मुनिवर, हे श्रेष्ठ ऋषिवर, हजुरको जय होस्, हजुरको जय होस् भनेर यसरी बिन्ती गर्नुभयो। उहाँले श्रेष्ठ आसनमा उहाँले बसाउनु भएको थियो। हजुर त देवता जस्तै हुनुहुन्छ। तपाई देवता जस्तै हुनुहुन्छ। तपाईले त सम्पूर्ण कुराहरू जान्नुहुन्छ, भूत भविष्य र वर्तमान सबै कुराहरू तपाईले जान्नेवाला हुनुहुन्छ भनेर यसरी उनै मुनिजीको प्रशंसा तपाईले गर्नुभयो। हे दृढधन्वा राजन, तपाई सुदेव ब्राह्मण हुँदा तपाईको गुरुहरूप्रतिको जुन भक्ति थियो, जुन श्रद्धा थियो, जुन आस्था थियो नि, त्यसको त वर्णनै गर्न सकिँदैन। तपाई यति ब्राह्मण भक्त हुनुहुन्थ्यो, यति गुरु भक्त हुनुहुन्थ्यो, गरिब दिनदुखी आदिलाई पनि उति नै सेवा गर्नुहुन्थ्यो, कसैलाई पनि तपाईले अपहेलना गर्नु भएन। तपाई वेदपाठी ब्राह्मण पनि हुनुहुन्थ्यो। तपाईको प्रशंसा त्यो समयमा कसले गर्न सक्थ्यो र तपाई यति धन्य हुनुहुन्थ्यो। देवल मुनिले अगाडि गएर भन्नुभयो तपाईलाई, भो भो सुदेव धन्योसि तुष्टस्ते भगवान हरिः यतस्त्वं प्राप्तवान् पुत्रं दुर्लभं सुन्दरं वरम्। अगाडि गएर भन्नुभयो, भो भो सुदेव, हे सुदेव ब्राह्मणजी, तपाई धन्य हुनुहुन्छ। तपाईका उपर उनै हरिले प्रसन्न भएर तपाईलाई छोरो पनि दिनुभएको छ, वरदान पनि दिनुभएको छ, असल छोरो तपाईले प्राप्त गर्नुभएको छ। र जुन छोरा रहेका छन् वेद पढ्नमा लागि परेका छन्, वेदको ध्वनि तपाईको घरमा गुन्जिरहन्छ। हेर्नुहोस् आदरणीय दर्शक एवं भक्तवृन्दहरू, हामीले यो कुरा बुझ्नुपर्दछ कि हाम्रो घरमा पनि सके 6 महिनामा, नसके पनि 1 वर्षमा, अथवा आफ्नो शक्तिले भ्याएअनुसार, आफ्नो गच्छेले भ्याएअनुसार हाम्रो घरमा पनि वेदको ध्वनि अवश्य पनि गुन्जाउनु पर्दछ। हो, त्यो घर सर्वश्रेष्ठ हो जहाँ वेदको ध्वनि गुन्जिरहन्छ। जहाँ वेदको ध्वनि गुन्जिन्छ नि आदरणीय दर्शक एवं भक्तवृन्दहरू, त्यो घरमा नकारात्मक ऊर्जाको प्रवेश हुँदै हुँदैन। र जुन घरमा उनै भगवानका लीला गाथाहरू गुन्जिरहन्छन् त्यो घर अति पवित्र हो। त्यहाँ त देवताहरूको वास हरदम रहन्छ, उनै लक्ष्मी माताको कृपा रहन्छ र त्यही भएर त त्यो घरमा सुख शान्ति समृद्धि रहन्छ भनेर उनै भगवानले पनि भन्नुभएको छ र शास्त्र आदिले पनि भनेका छन्। त्यसैले हाम्रो घर पवित्र होस् भन्नका लागि हामीले अवश्य पनि सकेको समयमा रुद्री पाठ भयो, वेद पाठ भयो, अवश्य पनि गर्ने प्रयत्न गर्नुपर्दछ। त्यो भयो भने हाम्रा सारा ग्रहहरू पनि शान्त भएर जान्छन् र घरमा रहेको नकारात्मक ऊर्जाहरू पनि बाहिर निस्कन्छ र हाम्रो घर अति पवित्र बन्दछ। र यहाँनेरि उनै देवल मुनिले पनि भन्दै हुनुहुन्छ, तपाईको घरमा त वेदको ध्वनि गुन्जिरहन्छ, त्यसैले यो घर पवित्र छ। त्यही भएर त अनेक ऋषि सन्त ब्राह्मणहरूको आगमन तपाईको घरमा भइरहन्छ। त्यही भएर त तपाईले गरेको तपस्या फलीभूत भयो, उनै श्रीहरि नारायणले तपाईलाई दर्शन दिनुभयो। तर अब देवल मुनिले के भन्दै हुनुहुन्छ यहाँबाट अगाडि गएर, ए बाबु, तपाईको जुन छोरा रहेका छन्, यिनको छोराका बारेमा तपाईलाई सबै कुरा थाहा छ? भविष्य हेर्नु भएको छ कुनै दिन? कुनै दिन चिना कुण्डली यिनको हेर्नु भएको छ कि छैन? तब सुदेव ब्राह्मणजीले भन्नुभयो, छैन गुरुजी। आफ्नै घर परिवारको आफूले कसरी हेर्ने र? आफ्नो आँखामा लागेको कसिगर आफैले कसरी झिक्ने र? अर्को व्यक्ति त चाहियो। आज तपाईँ आउनु भएको छ, तपाईँ त सम्पूर्ण ज्ञाता हुनुहुन्छ, सम्पूर्ण शास्त्र आदिका ज्ञाता पनि हुनुहुन्छ भने सबैको चिना कुण्डली पनि पढ्न सक्नुहुन्छ। गुरुजी बताइदिनु होस् न त, मेरो भोलिको भविष्य कस्तो छ, मेरो जुन छोरा जन्मिएको छ छोराको भविष्य कस्तो छ बताइदिनु होस् न त भनिसकेपछि अब अगाडि गएर उनै देवल मुनिले भन्नुभयो, यही पुत्र किमे तत्ते करे पश्यामि कौतुकम सच्छत्रं चामर युगम कमलम यवसंयुतम। ए बाबु यता आऊ त भन्नुभयो र उहाँको हात हेर्न लाग्नुभयो, जन्म कुण्डली उहाँले पढ्न लाग्नुभयो। तिम्रो हातमा यो के आश्चर्य देख्दैछु, सुन्दर छाता, जोडा चामर र जौको रेखाका साथै कमलको फुल तिम्रो हातमा रहेको छ त, के आश्चर्य देख्दैछु म यो घुँडासम्म पुग्ने लामा लामा हात्तीका सुँड समान तिम्रा हात रहेका छन्, कानसम्म पुग्ने लामा लामा बडा बडा राता आँखी भौँहरू रहेका छन्, आँखा रहेका छन्, गोलो शरीर रहेको छ, तीनवटा मुजाले शोभिएको तिम्रो पेट रहेको छ। कुमारका बारेमा यी सबै कुरा उहाँले भन्नुभयो र सबै कुरा भविष्य बताउँदै अगाडि बढ्नुभयो। उनै सुदेव ब्राह्मणलाई अझै उत्सुक भयो, अझै भन्नुहोस् न यिनको अब आयु कति छ, के रहेको छ, कस्तो रहेको छ भन्दा उनै देवल मुनिले भन्दै हुनुहुन्छ अगाडि गएर, यिनमा दोष भन्ने कुरा केही पनि छैन, सबै गुणै गुणले युक्त भएका छन्, गुणै गुणले युक्त भएका छन्, तर एउटा गुणै गुणमा पनि अगुण रहेको छ, दोष रहेको छ, जुन दोषले गर्दा तपाईले पनि भोलि गएर दुःख पाउनु पर्ने अवस्थाहरू आउन सक्छ, तपाईलाई चिन्ता हुन सक्छ। यसको मतलब यदि मैले यो दोष भने भने, यो अगुण भने भने तपाई मूर्छा पर्न सक्नुहुन्छ। के भनौँ त? तब सुदेव ब्राह्मणले भन्नुभयो, भन्नुहोस् न गुरुजी, जे पर्ला त्यही टर्ला, यदि प्रभु परमात्माको जस्तो इच्छा छ सो त्यो त हुन्छ हुन्छ, तपाईले त सबै कुरा जान्नुहुन्छ नि, भन्नुहोस् न। भनिसकेपछि अगाडि गएर उनै देवल मुनिले भन्नुभयो, अब ठिकै छ, छोरा त प्राप्त गरेका छौ, तिमीलाई अहिले सुख त मिलेको छ, तर मलाई भन्न आँट आइरहेको छैन, अब कसरी भन्ने? तब अन्तिममा आँट गरेर उहाँले भनिदिनु भयो, हे सुदेव, अब राम्रो ध्यान दिएर सुन है त। सुदेव तनयोऽयं ते द्वादशे हायने जले मृत्युमेष्यति तस्मात् त्वं शोकं मा कुरु मानसे। शोक चाहिँ नगर है, अब तिमीलाई शोक दिनेवाला छ। 12औं वर्षको उमेरमा तिम्रो छोरो पानीमा डुबेर मृत्युमा प्राप्त हुनेछ भन्ने बित्तिकै त सुदेव ब्राह्मण ड्वाङ्ग पृथ्वीमा लडेछन्। चिन्ता भयो, अरे गुरुजी हजुरले यो के भन्नुभयो, अरे गुरुजी यो के भन्नुभयो भन्दा भन्दै भन्दा भन्दै ड्वाङ्ग पृथ्वीमा लडे बिचरा। हेर्नुहोस् त, अगाडि श्रीहरि प्रभुले त भन्नुभएको थियो नि तिमीलाई 7 जन्मसम्म पनि पुत्र सुख छैन भन्दाखेरि उनले मानेनन्। जे आफ्नो भाग्यमा छ त्योभन्दा आफूले ज्यादा चाहने प्रयास गरियो भने भोलि गएर त्यही प्राप्त भएका कुराले पनि दुःख दिन सक्छ भन्ने कुराको सन्देश यहाँबाट हामीले लिन सक्छौँ। आदरणीय दर्शक एवं भक्तवृन्दहरू, ड्वाङ्ग्राङ्ग लडे यी। अगाडि गएर वाल्मीकि मुनिले भन्दै हुनुहुन्छ, देवल मुनिले जहाँबाट उहाँ आउनुभएको थियो यति भनिसकेर त्यस पछाडि उनी देवल मुनि त त्यहाँबाट हिँड्नुभयो, लाग्नुभयो, मैले सबै कुरा भनिदिइहालेँ, अब यिनलाई दुःख पर्यो, अब के गर्ने उहाँले विचार गर्नुभयो। त्यहाँबाट आफू जताबाट आउनुभएको थियो त्यतै जानुभयो। गौतमीलाई पनि अत्यन्त चिन्ता पर्यो र पतिदेवले विलाप गरेको सुनेर पतिदेव मूर्छा भएको जब देखेर उनै जो गौतमी उनकी पत्नी थिइन् उनले धैर्य धारण गरेर छोरालाई आफ्नो काखमा राखिन् र सुमसुम्याउँदी भइन्। ओहो, अब के हुने होला, भोलिका दिनमा गएर के हुने होला, यो कस्तो कष्ट आइलाग्यो नि हे प्रभु भनेर उनले बारम्बार छोरालाई मुहाई खाँदी भइन्, माया गर्दी भइन्, चुम्बन गर्दी भइन्, पतिलाई भन्दी भइन्, अब हे पतिदेव, हे पतिदेव, द्वैर राजन कर्तव्या भीतिर्भाव्येषु वस्तुषु न भाव्यं भविता कुत्र भाव्यमेव भविष्यति। हे पतिदेव, अब जे हुनेवाला छ त्यो त भएरै छाड्छ, हामीले ज्यादा चिन्ता गरेर पनि शोक गरेर पनि के गर्नु र भन्दै यिनले सम्झाउन खोज्छिन्, तर पतिदेव मान्दैनन्। हे देवी, यो कस्तो कष्ट आइलाग्यो त हामीलाई, अब के अब छोरो 12 वर्ष पनि पुरा हुँदैन त? साह्रै चिन्ता भयो उनलाई, साह्रै कष्ट भयो र अब पत्नीले सम्झाउन लागिन्, बन्धनं बलिराजापि प्राप्तवान् यादवः क्षयं हिरण्याक्षो वधं घोरं वृत्रोपि निधनं गतः। जो हुनेवाला छ नि त्यो त भएरै छाड्छ हे पतिदेव, नभई छाड्दै छाड्दैन। के राजा नल, रामचन्द्र, युधिष्ठिरले दुःख पाएनन् र?
तपाईले पढ्नु भएको छैन र किन चिन्ता गर्नुहुन्छ? बलि राजा पनि त बन्धनमा बाँधिए नि पतिदेव। यादवहरू साराका सारा नाशमा प्राप्त हुनु पर्यो। हे पतिदेव, तपाई किन चिन्ता गर्नुहुन्छ? अब चिन्ता त जहाँसम्म मलाई पनि लागेकै छ नि, तर पनि हिजोका ती इतिहासहरूलाई सम्झिएर, अरूको दुःखलाई सम्झिएर आफूले हाँस्ने प्रयास गर्नुपर्दछ, आफू सुखी हुने प्रयास गर्नुपर्दछ। आफूभन्दा तलका व्यक्तिहरूलाई हेरेर आफू त केही न केही उनीहरूभन्दा अलिकति सक्षम छु नि भन्ने कुरालाई सम्झिएर मनमा आनन्द लिने प्रयास गर्नुपर्दछ। हे पतिदेव, के ती हिरण्याक्षले बिचल्ली हुनु परेन र? र हिरण्याक्ष बिचल्लीमा परेर मारिएनन् र? वृत्रासुर पनि त मृत्युमा प्राप्ति भए नि। सहस्रार्जुन कार्तवीर्यको शिरै काटियो त्यो समयमा। रावणले पनि त विभिन्न दुःखहरू झेले अथवा उनको पनि त शिर काटियो। रघुनाथ पनि त वन वनमा भड्किनु पर्यो, आफ्नी पत्नीको विरहमा तडपिनु पर्यो नि। के उहाँहरूलाई दुःख भएन र? तपाईले किन चिन्ता गर्नुहुन्छ? परीक्षित राजाले पनि ब्राह्मणको श्रापलाई सहनु पर्यो र उनी पनि त मृत्युमा प्राप्त भए नि। जन्मेपछि नमर्नेवाला को छ होला र पतिदेव? तर पनि हामीले धैर्य धारण गर्न सिक्नु पर्दछ। तपाई त सम्पूर्ण कुराका ज्ञाता पनि हुनुहुन्छ। अत उत्तिष्ठ हे नाथ हरिं भज सनातनं शरण्यं सर्वजीवानां निर्वाण पददायकम्। अगाडि गएर उनै गौतमी पत्नीले सम्झाउँदी भइन्, हे नाथ, हे स्वामी, तपाई अब उठ्नुहोस् र उठेर जुन यो दुःख रहेको छ, जुन यो चिन्ता रहेको छ, यो दुःख र चिन्ता त उनै भगवानको स्मरणबाट मात्रै छुट्न सक्दछ र उनै सनातन अविनाशी प्रभु परमात्माको शरणमा तपाई जानुहोस्। सारा प्राणी मात्रको जो शरण्य हुनुहुन्छ र जसको हातमा मोक्ष रहेको छ उहाँको ध्यान अवश्य पनि गर्नुहोस्। यो भयो भने अवश्य पनि तपाईको दुःख हट्नेछ। उनै हरिका लीला कथा महात्म्य आदिको श्रवण यदि गर्न सकियो भने हाम्रा सारा दुःखहरू नाश हुनेछ। हे पतिदेव, तपाई उनै पुरुषोत्तम भगवानको शरणमा जानुहोस्, उनै अविनाशी प्रभुका शरणमा जानुहोस् भनेर आफ्नी पत्नीले यसरी सम्झाउँदाखेरि सुदेव ब्राह्मणले पनि ओहो हो कि क्या हो भन्न लागे। अगाडि गएर उनै वाल्मीकि मुनिले राजा दृढधन्वालाई भन्दै हुनुहुन्छ, हे राजन, यसरी पूर्व जन्ममा तपाईकी जो गौतमी पत्नीले तपाईलाई सम्झाउँदाखेरि तपाईले पनि अब हो जे हुनु छ त्यो त भइहाल्छ भन्ने तपाईमा पनि यो ज्ञान आयो। त्यस पछाडि तपाईले उनै श्रीहरि उनै पुरुषोत्तम भगवानका चरण कमलको ध्यान गर्न लाग्नुभयो र ध्यान गरेर उनै भगवानका भक्तिमा तपाई तल्लीन हुनुभयो र भगवानका कथा आदि श्रवण गर्न लाग्नुभयो र छोराबाट हुनेवाला शोकलाई तुरुन्तै तपाईले त्यागिदिनुभयो। जय जय श्री बृहन्नारदीय पुराणे पुरुषोत्तम मास महात्म्ये नन्दिकेश्वरार्थे श्री नारायण नारद संवादे दृढ धन्वोपाख्याने सुदेव प्रतिबोधो नाम षोडशोऽध्यायः। यसरी वाल्मीकि मुनिले दृढ धन्वालाई सम्झाउँदा सम्झाउँदै भन्दा भन्दै पूर्वजन्मको वृत्तान्त सम्झाउँदा सम्झाउँदै आजको अध्याय समापन भइसकेको छ। आदरणीय दर्शक एवं भक्तवृन्दहरू, अब यो भगवानको दासलाई हजुरहरूले पनि बिदा दिनुहोस् र भोलि फेरि बिहानको 5:30 उपस्थित हुने बाचा गर्दै म टीका पौडेल बिदा हुन चाहन्छु। जय श्री।